नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजार निरन्तर घट्दै, खर्बौंको सम्पत्ति जोखिममा पर्ने खतरा। सर्वसाधारण लगानीकर्ता जोगाउन कम्पनी विधेयकमा कडा व्यवस्था गरिँदै। प्रिमियम जोडेर नेटवर्थ बढाउने कम्पनीलाई आइपिओ अनुमति नदिने सेवनको नीति। प्री आइपिओ मार्फत प्रिमियम थुपारेर ठूलो परिणाममा किनबेच भएका सेयर जोखिममा। जलविद्युतको वर्चस्व टुट्दै सिमेन्ट र स्टिल आइपिओ निकाल्दै बजारतर्फ अग्रसर। उत्पादनमूलक कम्पनीको सङ्ख्या बढ्नु नेपाली पुँजी बजार परिपक्व हुँदै गएको सङ्केत। र खराब कर्जा असुली सुस्ताउँदा बैंकहरूको गैर बैंकिङ सम्पत्ति झन्डै 46 अर्ब पुग्यो। कर्जा असुली सुस्ताएको र बैंकको पुँजी अनुत्पादक क्षेत्रमा अड्किएको सङ्केत। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजारमा अन्योलमाथि अन्योल थपिएको छ। बजार निरन्तर घट्दा यति बेला लगानीकर्ता पलायन हुने खतरा बढेको छ भने अर्बौंको सम्पत्ति, खर्बौंको सम्पत्ति जोखिममा पर्ने सङ्केत पनि देखिएको छ। साना लगानीकर्ता बचाउन कम्पनीको ऐन नै परिवर्तन गर्ने तयारी सरकारले गरेको छ। एक रिपोर्ट।
नेपाल धितोपत्र बजारको प्रमुख परिसूचक नेप्से मंगलबार दोहोरो अङ्कले घट्दै 2674.48 बिन्दुमा सीमित भएको छ। कारोबारको अन्त्यमा परिसूचक 26.16 अङ्कले ओर्लिएसँगै बजारमा देखिएको शिथिलता थप गहिरिएको छ। पछिल्ला केही दिनदेखि निरन्तर खसिरहेको बजारले लगानीकर्ताका उत्साहलाई समेत खुम्च्याएको देखिन्छ। बजार विश्लेषकहरू पछिल्लो गिरावटलाई राजनीतिक घटनाक्रम र नियामक निकायको सक्रियतासँग जोडेर हेर्न थालेका छन्। निर्वाचनको परिणामपछि केही समय उत्साहित बनेको बजार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार गठनपछि क्रमशः दबावमा परेको उनीहरूको बुझाइ छ। नीतिगत दिशा अझै प्रष्ट नहुँदा लगानीकर्तामा अन्यल कायमै रहेको विश्लेषण छ। सरकारी कर्मचारी तथा व्यवसायमाथि सम्पत्ति शुद्धिकरण, धितोपत्र कारोबार र बीमा कसुर सम्बन्धी अनुसन्धान अघि बढेका घटनाक्रमले बजार मनोविज्ञानमा नकारात्मक असर पारेको विश्लेषकहरू बताउँछन्। यसैबीच पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पक्राउ परेपछि बजारमा नकारात्मक सङ्केत थप बलियो बनेको विश्लेषकहरूको दावी छ। पछिल्ला झन्डै 5 कारोबार दिनसम्म नेप्से ठूलो उतारचढाव बिना स्थिर जस्तै देखिए पनि मंगलबार भने एकै दिन दोहोरो अङ्कको गिरावट आएको हो। यस दिन परिसूचकसँगै कुल कारोबार रकममा समेत कमी आएको छ, जसले बजारमा क्रय शक्ति कमजोर बन्दै गएको सङ्केत गर्छ। नेप्सेका अनुसार मंगलबार 353वटा कम्पनीका 1,40,858 किता सेयर 72,854 पटक खरिद बिक्री भएका छन्। यस दिन कुल 4 अर्ब 36 करोड 21 लाख रुपियाँ बराबरको कारोबार भएको छ, जुन अघिल्ला दिनको तुलनामा खुम्चिएको हो। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 12 उपसमूह रातो क्षेत्रमा बन्द भएका छन्। म्युचुअल फन्ड उपसमूह मात्र 0.45% बढ्न सफल भयो। उत्पादन तथा प्रशोधन उपसमूह सबैभन्दा बढी 1.92% घटेको छ। वित्त, होटल तथा पर्यटन, जलविद्युत, लगानी, निर्जीवन बिमा र व्यापार उपसमूहमा समेत 1% भन्दा बढीको गिरावट देखियो। दिनभरको कारोबारमा 22 कम्पनीको सेयर मूल्य बढेको छ भने 239 कम्पनीको मूल्य घटेको छ। 11 कम्पनीको मूल्यमा भने कुनै परिवर्तन आएन। मूल्य घट्ने कम्पनीको संख्या उल्लेख्य हुनुले बजारमा बिक्री चाप उच्च रहेको पुष्टि गर्छ। मूल्य वृद्धिका हिसाबले टक्सार पिखुवा खोला जलविद्युत र याम्बालिङ हाइड्रोपावरको सेयर मूल्य 14.99% बढ्दै सकारात्मक सर्किटमा पुगेको छ। विपरीत बुङ्गल हाइड्रोपावरको मूल्य 15% घटेर नकारात्मक सर्किटमा सीमित भयो भने एपोलो हाइड्रोपावरको मूल्य पनि 11% भन्दा बढीले ओर्लियो। कारोबार रकमका आधारमा आँखोखोला जलविद्युत कम्पनी अग्रस्थानमा रह्यो। यस कम्पनीको 34 करोड 16 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसपछि सोपान फार्मास्युटिकल्सको करिब 19 करोड र रिलायन्स स्पिनिङ मिल्सको 17 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। नाफा सुरक्षित गर्ने प्रवृत्ति, संस्थागत लगानीकर्ताको कमजोर सहभागिता र नयाँ लगानीकर्ताको पर्ख र हेर रणनीतिका कारण बजारमा दबाव कायम रहेको जानकारहरू बताउँछन्। नयाँ पुँजी प्रवेशमा आएको सुस्तता पनि बजार शिथिल हुनुको कारणका रूपमा हेरिएको छ। नेप्से 2700 बिन्दुमुनि झर्दा छोटो अवधिमा लगानीकर्ताको आत्मविश्वासमा थप असर परेको देखिन्छ। यद्यपि ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त रहेको, ब्याजदर तुलनात्मक रूपमा न्यून रहेको र प्राथमिक बजारमा ठूला आइपिओ पाइपलाइनमा रहेकाले मध्यकालीन तथा दीर्घकालीन रूपमा बजारप्रति आशावाद कायमै रहेको विश्लेषकहरूको भनाइ छ। कम्पनीहरूको सुधारिँदो वित्तीय अवस्था, घट्दो ब्याजदर र अर्थतन्त्रमा क्रमशः देखिएको पुनरुत्थानले आगामी दिनमा बजारलाई पुनः टेवा दिन सक्ने आधार अझै बाँकी रहेको उनीहरूको विश्लेषण छ। यसैबीच पुँजी बजारलाई थप सुरक्षित र पारदर्शी बनाउने उद्देश्यले सरकारले कम्पनी कानुनमै ठूलो सुधारको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संसदमा पेश गर्न लागेको कम्पनी विधेयक 2082मा दोस्रो बजारका सर्वसाधारण लगानीकर्तालाई जोगाउने थुप्रै कडा व्यवस्था समेटिएका छन्। विधेयकले मुख्यतः तीन क्षेत्रमा कडाई गरेको छ। भित्री कारोबार इन्साइडर ट्रेडिङको नियन्त्रण, साधारण सेयर निष्कासन अघि धितोपत्र बोर्डको पूर्व स्वीकृति र सम्पूर्ण सेयरलाई अनिवार्य अभौतिकरण। भित्री कारोबार रोक्न सञ्चालक वा निजका नजिकका नातेदारले गरेको सेयर कारोबारको विवरण कम्पनीले तत्काल नेप्सेलाई जानकारी गराउनु पर्ने र नेप्सेले त्यो विवरण तुरुन्तै सार्वजनिक गर्नुपर्ने व्यवस्था विधेयकमा छ। यसले कम्पनीभित्रका मानिसले के गरिरहेका छन् भन्ने सर्वसाधारणले तुरुन्तै थाहा पाउने र कृत्रिम रूपमा मूल्य बढाएर सेयर भिडाउने प्रवृत्ति रोकिने अपेक्षा गरिएको छ। त्यस्तै अब कुनै पनि पब्लिक कम्पनीले धितोपत्र बोर्डको पूर्व स्वीकृति बिना सर्वसाधारणमा सेयर वा ऋणपत्र बेच्न पाउने छैनन्। यसले झुटो वित्तीय विवरण देखाएर वा डाटा पल्टिएको अवस्थामा सर्वसाधारणको रकम उठाउने विकृति रोक्ने लक्ष्य राखेको छ। विधेयकले कागजी सेयर प्रमाणपत्रको युग पनि अन्त्य गर्दै सार्वजनिक सेयर निष्कासन गर्ने कम्पनीले सेयर अभौतिक स्वरूपमै राख्नुपर्ने र पुराना कम्पनीले समेत ऐन लागू भएको एक वर्षभित्र भौतिक सेयर डिम्याटमा परिणत गर्नुपर्ने भएको छ। यसले किर्ते, नक्कली प्रमाणपत्र हराउने वा चोरी हुने जस्ता जोखिम हटाउनेछ। जानकारका अनुसार यी सुधारले नेप्सेको पुँजी बजारलाई अन्तर्राष्ट्रिय मापदण्डतर्फ डोर्याउन मद्दत गर्नेछन्। प्राविधिक हिसाबले बजारले अहिलेसम्म नयाँ हायर हाई नबनाए पनि लोअर लो भने बनाएको थिएन। तर मंगलबारको कारोबारमा नेप्सेले एउटा लोअर लो क्यान्डल बनाएको छ, जसले बजारको कमजोरीलाई थप पुष्टि गरेको छ। दिनको कारोबारमा बजार धेरै ग्याप डाउनसहित खुलेको थियो। बजार खुल्दाको बिन्दु 2699.43 नै दिनको उच्च बिन्दु नजिक रह्यो भने बन्द हुँदाको मूल्य दिनकै न्यून बिन्दु 2669.36 नजिक रह्यो। यसले दिनभर विक्रेताहरूले बजारमा हालीमुहाली गरेको देखाउँछ। करिब 2670 बिन्दु वरपरको डबल बटम क्षेत्रमा बजारले सानो प्रतिक्रिया देखाएको छ। यो तह बजारका लागि एउटा साधारण सपोर्ट क्षेत्रका रूपमा रहेको छ। बजार यही तहबाट तल झर्न नसकेमा अल्पकालीन सहारा मिल्न सक्ने प्राविधिक संकेत देखिएको छ। सापेक्षिक शक्ति परिसूचक आरएसआईमा लामो समयपछि बजारले बियरिस डाइभर्जेन्स देखाएको छ। यद्यपि आरएसआई हाल 30.42मा झर्दै ओभरसोल्ड अति बिक्री क्षेत्रमा आइपुगेको छ। विगतको प्रवृत्ति हेर्दा बजार यस्तो ओभरसोल्ड क्षेत्रमा पुग्दा केही हदसम्म प्रतिक्रिया देखाउने गरेको छ। 200 दिने चलायमान औसत 200 एमए 2709.85 बिन्दुमा झरेको छ। बजार आफ्नो यस दीर्घकालीन औसतभन्दा तल कारोबार भइरहेकाले समग्र प्रवृत्ति कमजोर रहेको देखिन्छ। यदि बजारले डबल बटम तह र ओभरसोल्ड आरएसआईलाई सम्मान गर्ने हो भने आगामी कारोबारमा एउटा गहिरो क्यान्डल बन्न सक्ने सम्भावना रहन्छ। तर यस्तो प्रतिक्रियात्मक उछाल आइहाले पनि त्यसलाई प्रवृत्ति परिवर्तन ट्रेन्ड रिभर्सलका रूपमा लिन नमिल्ने प्राविधिक विश्लेषकहरूको बुझाइ छ। औसत दिशात्मक परिसूचक एडिएक्स हेर्दा भने बजारको घट्दो प्रवृत्ति झन्झन बलियो बन्दै गएको देखिन्छ। यसले अल्पकालीन उछालका बावजुद मूल प्रवृत्ति अझै ओह्रालो लागेकै रहेको संकेत गर्छ। कारोबार रकमका हिसाबले बितेका 2-3 दिनको कारोबार लगभग स्थिर जस्तै देखिएको छ। साथै ठूला 10 ब्रोकरको कारोबार विश्लेषण गर्दा 6वटा ब्रोकरले किनेको भन्दा बढी बिक्री गरेको देखिन्छ, जसले बजारमा बिक्री दबाव कायमै रहेको पुष्टि गर्छ। समग्रमा नेप्से अहिले बलियो बियरिस प्रवृत्तितर्फ उन्मुख रहेको प्राविधिक संकेत देखिन्छ। तर ओभरसोल्ड क्षेत्र, डबल बटम सपोर्ट र विगतको प्रवृत्तिलाई आधार मान्दा अल्पकालीन प्रतिक्रियात्मक उछालको सम्भावना भने पूर्णतः टरेको छैन।
नेपाल धितोपत्र बोर्ड सेबनले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको अनुमति दिने प्रक्रियामा कडाई गरेको छ। सेयर प्रिमियमको रकम जोडेर प्रति सेयर नेटवर्थ 90 रुपियाँभन्दा माथि पुर्याएका कम्पनीहरूको बोर्डले अब पुनः मूल्याङ्कन सुरु गरेको छ। बोर्डले भर्खरै जारी गरेको प्रारम्भिक सार्वजनिक निष्कासनका लागि पेश भएका वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082ले अब कम्पनीहरूले आइपिओ बिक्रीको अनुमति लिँदा सेयर प्रिमियमको रकमलाई नेटवर्कमा जोड्न नपाउने व्यवस्था गरेको छ। यही व्यवस्थाका कारण प्रिमियम जोडेर प्रति सेयर नेटवर्थ 90 नआएका कम्पनीहरू पुनरावलोकनको दायरामा परेका हुन्। पछिल्लो केही वर्षमा आइपिओ बजार फराकिलो हुँदै जाँदा प्री आइपिओको कारोबार पनि उत्तिकै तीव्र गतिमा बढेको छ। आइपिओ ल्याउने तयारीकै नाममा केही कम्पनीले सीमित लगानीकर्तालाई अङ्कित मूल्य फेस भ्यालुभन्दा बढीमा सेयर बेच्दै आएका छन्। केबल कार, जलविद्युत लगानी र सिमेन्ट जस्ता वास्तविक क्षेत्रका कम्पनीका सेयर प्री आइपिओ मार्फत प्रिमियम थपेर ठूलो परिणाममा किनबेच भएका छन् भने लिलामीबाट समेत प्रिमियम बापत रकम सङ्कलन भएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वर्षौंदेखि जलविद्युत कम्पनीको बाहुल्य रहेको नेपालको प्राथमिक सेयर आइपिओ बजारमा अब उत्पादनमूलक क्षेत्रका ठूला उद्योग भित्रिने तयारीमा छन्। धितोपत्र बोर्ड सेवनको पाइपलाइनमा रहेका कम्पनीहरूको सूचीले आउँदा दिनमा यो बजारको बनोट नै फेरिने सङ्केत गरेको छ। विगतमा बजारमा आउने अधिकांश आइपिओ जलविद्युत कम्पनीकै हुने गरेका थिए। यसले लगानीकर्तालाई विभिन्न क्षेत्रमा पुँजी छर्ने अर्थात् क्षेत्रगत विविधीकरणको अवसर साँगुरो बनाइदिएको थियो। तर सिमेन्ट, स्टिल, लगानी र सञ्चार जस्ता क्षेत्रमा ठूला कम्पनी सेयर निष्कासनको तयारीमा रहेपछि अब लगानीकर्ताले फरक फरक प्रकृतिका उद्योगमा लगानी गर्ने मौका पाउने भएका छन्। पाइपलाइनमा रहेका Jagadamba Steels, Ambe Steels, Godavari Steel, Shaurya Cement, Maruti Cement, Riddhi Siddhi Cement, Bhugarbha Cement र शुभश्री अग्नि सिमेन्ट उद्योग जस्ता कम्पनीले ठूलो परिणाममा आइपिओ ल्याउने तयारी गरेका छन्। त्यसैगरी डिस मिडिया नेटवर्क, डिसहोम र शिवम होल्डिङ्स जस्ता कम्पनीले पनि बजार प्रवेशको योजना बुनेका छन्। विश्लेषकहरू उत्पादनमूलक कम्पनीको यो आगमनलाई नेपाली सेयर बजारको गुणस्तर उकास्ने अवसरका रूपमा हेर्न थालेको बताउने गरेका छन्। जलविद्युतको तुलनामा यस्ता उद्योगको आम्दानी, नगद प्रवाह र व्यावसायिक गतिविधि बढी विविध हुने भएकाले लगानीकर्ताले नयाँ विकल्प पाउने उनीहरूको भनाइ छ। सिमेन्ट र स्टिल त मुलुकको पूर्वाधार विकाससँग सधैँ गाँसिएका उद्योग हुन्। यी सेयर बजारमा सूचीकृत हुँदा वास्तविक क्षेत्र, रियल सेक्टर र पुँजी बजार बीचको साइनो अझ बाक्लो हुने अपेक्षा गरिएको छ। खराब कर्जाको असुली सुस्ताउँदै जाँदा वाणिज्य बैंकहरूमा गैर ब्याङ्किङ सम्पत्ति थुप्रिने क्रम बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83को साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार स्ट्यान्डर्ड चार्टर बाहेक 19 वाणिज्य बैंकमा यस्तो सम्पत्ति एक वर्षमै 19.51%ले बढेर 45 अर्ब 99 करोड 54 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो 38 अर्ब 48 करोड 62 लाख रुपियाँमा सीमित थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजार निरन्तर घट्दै, खर्बौंको सम्पत्ति जोखिममा पर्ने खतरा, सर्वसाधारण लगानीकर्ता जोगाउन कम्पनी विधेयकमा कडा व्यवस्था गरिँदै। प्रिमियम जोडेर नेटवर्थ बढाउने कम्पनीलाई आइपिओ अनुमति नदिने सेवनको नीति। प्री आइपिओ मार्फत प्रिमियम थुपारेर ठूलो परिणाममा किनबेच भएका सेयर जोखिममा। जलविद्युतको वर्चस्व टुट्दै सिमेन्ट र स्टिल आइपिओ निकाल्दै बजारतर्फ अग्रसर। उत्पादनमूलक कम्पनीको सङ्ख्या बढ्नु नेपाली पुँजी बजार परिपक्व हुँदै गएको सङ्केत। र खराब कर्जा असुली सुस्ताउँदा बैंकहरूको गैर ब्याङ्किङ सम्पत्ति झन्डै 46 अर्ब पुग्यो। कर्जा असुली सुस्ताएको र बैंकको पुँजी अनुत्पादक क्षेत्रमा अड्किएको सङ्केत। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।